यहाँ उपस्थित सम्पूर्ण योग साधक साधिकाहरू र व्यवस्थापन सहयोगी सुनिताज्यू र अन्य सहयोगी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण योग साधक योग साधिकाहरूमा सबभन्दा पहिले हार्दिक नमन गर्न चाहन्छु। र स्क्रिनको अग्रभागमा हुनुहुन्छ हाम्रो पवित्राजी, यसै गरी चन्द्र सापकोटा, सीताजी, बिन्दाजी, दीपक कुमार अधिकारीज्यू र सुशीलाजी हुनुहुन्छ। यसै गरी उमाजी, उमा सापकोटा हुनुहुन्छ, मन्जु दाहाल र रमा सापकोटा लगायतका व्यक्तित्वहरूको उपस्थिति छ। उहाँहरू सबैप्रति हार्दिक नमन गर्दै फेसबुक लाइभमा हामीलाई सुन्नुहुने हेर्नुहुनेहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय योग साधक साधिकाजीहरू, हामी यो सन्ध्याकालीन अमृत बेलामा भगवत चिन्तनको आधार स्तम्भको रूपमा रहेको गीताहरू र उपनिषदहरूलाई माध्यम बनाएर यहाँहरू समक्ष छलफलको क्रममा छौँ र हामीले योग वासिष्ठ महारामायणका धेरै विषयमा प्रकाश पार्ने क्रम पनि यस स्तम्भ मार्फत हामीले गरिसकेका छौँ र अहिले उपनिषदहरू र उपनिषदहरूमा जम्मा 42वटा उपनिषदका केही सार कुराहरू सङ्ग्रहित भएका मात्रै छन्। 180वटा उपनिषदको अवशेष प्राप्त छ। त्यसमध्ये 135वटा उपनिषद, 140वटा जति भनौँ न मसँग छ। ती मध्येबाट पनि अब 42वटा मात्रै उपनिषदहरू यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। र ती उपनिषदहरूको अब लगभग हामी 2/3 खण्ड सकिसकेका छौँ। अब 1/3 खण्ड मात्रै बाँकी छ। 2/3 हाम्रो सकिसकेको छ। त्यसैले अब हामी केही समय भनौँ न 2-4 महिना चल्न सक्छ। त्यसपछि अब हामी अरू केही विषयमा जान्छौँ, त्यो सल्लाह गर्नेछौँ। र अहिले हामी के त भने सामान्यतया हाम्रो यो समय अलिकति सार्थक बनोस्, किनभने जीवन अत्यन्त उपयोगी छ। जीवनको समय असाध्यै छोटो छ, किनभने जीवनको आयु सबैको छोटो छ, फेरि क्षणभङ्गुर छ। शरीर यो पञ्चमहाभौतिक शरीरको स्थिति कहीँ पनि स्थिर छैन, अस्थिर अवस्था हुन्छ। कतिखेर कसलाई कुन रोगले आक्रमण गरिदिन्छ त्यो कुरा थाहा हुँदैन। साधनाको क्रममा कतिपय महान सिद्ध पुरुषहरूले भौतिक शरीरलाई चटक्क छोडेर सूक्ष्म शरीरमा साधना गर्ने एउटा अभ्यास गर्न सफल भएका हुँदा रहेछन्। योग वासिष्ठ पढिसकेपछि मलाई त्यो थाहा भयो र वर्तमान काल भनौँ न आजभन्दा 25-26 सय वर्ष अगाडि सिद्धार्थ गौतम पनि त्यही सिद्धि प्राप्त व्यक्तिमा पर्दा रहेछन्। र उनी मात्र होइन, त्यस समुदाय भनौँ न त्यो धर्म अन्तर्गत 84 जना सिद्ध पुरुषहरूको नाम उल्लेख भएको रहेछ। यी 84 जना व्यक्तिहरू चाहिँ के त भने सूक्ष्म शरीरमा जान सक्ने र आतिवाहिक शरीर धारण गरेर जतिखेर जहाँ जान चाह्यो त्यतिखेर त्यो ठाउँमा पुग्न सक्ने त्यो अवस्था गर्छ। स्थूल शरीरबाट त सम्भवै छैन। स्थूल शरीर त यो त यसलाई त के अरे हिँड्नै पर्छ, तर सूक्ष्म शरीरलाई हिँड्नु पर्दैन, आकाशगामी बन्न सकिहाल्छ। आकाशगामी शरीरको गति त पक्कै पनि स्थूल शरीरभन्दा धेरै हुन्छ, अत्यधिक हुन्छ। त्यसैले आकाशगामी शरीर बनाउनुको लागि स्थूल शरीरलाई सम्भवै छैन, सूक्ष्म शरीरमा लैजानुपर्छ। सूक्ष्म शरीर लैजाने साधना चाहिँ धेरै समय लाग्न सक्छ भनेर र यसको लागि सुरुदेखि नै अथवा जीवनको उत्तरार्धकालमा गरेर मात्रै सूक्ष्म शरीरमा लैजाने सिद्धि प्राप्त नहुने रहेछ। किनभने यसको साधना क्रम चाहिँ जीवनको पूर्वार्धकालदेखि नै गर्न सकेका साधकहरू मात्र अन्तिम अवस्थामा गएर सिद्धि प्राप्त गरेको प्रसङ्गहरू यहाँ पनि पाइन्छ र हामीले देखेका पनि त्यस्तै त्यस्तै छौँ। त्यस कारणले गर्दा हामी त्यति ठुलो चिन्तन त गरिरहेका छैनौँ, किनभने अब हामीलाई जुन बेलादेखि अवसर प्राप्त भयो त्यो बेलादेखि हामी अलिकति शुद्ध चैतन्य, शुद्ध चित्त बनाउने प्रयास गरिरहेका छौँ, बस त्यति मात्रै हो। त्यसभन्दा अरू कडा खालको साधना हामीले गरेकै छैनौँ। कडा खालको साधना भने अब घर छोडेर वनमा गएर, गुफामा गएर लामो समय नखाइकन एक चित्त भएर बस्ने साधना। खाने एक छाक खाने वा दुवै छाक नखाने छन् नि त, पुराणहरूमा सुन्छौँ कहिले हरिया पात खाने, सुकेका पात खाने, पानी मात्र खाने, त्यो पनि नखाएर हावा खाने, यावत कुराहरू सुन्छौँ कि हामीले। तर जे खाए पनि जे भए पनि सिद्धि प्राप्त हुने हो त त्यो पनि गर्छन्, गरेका पनि छन्, इतिहास हामी देख्छौँ त्यस्तो। तर अहिले त्यतातिर हामी कल्पना गर्न सक्दैनौँ। तर हामी के चाहिँ कल्पना गर्न सक्छौँ भने कमसेकम हामी हाम्रो मनलाई, मन बुद्धि चित्त अहङ्कारलाई हामी शुद्ध पार्न सक्छौँ। हामी किनभने स्थूल शरीर त अवश्य पनि छोड्नुपर्छ, कतिले छोडेर गइसक्यो। हाम्रै अगाडिका कैयौँ साथीहरू पुक्लुक पुक्लुक बढ्दै स्थूल शरीर छोड्दै सूक्ष्म शरीरमा कहाँ छन् थाहा छैन। योग वासिष्ठले के भन्छ त भने सूक्ष्म शरीर सिद्ध पुरुषहरूको मात्रै हुन्छ, अरूको हुँदैन। अरू त स्थूल शरीर समाप्त हुनासाथ केही समय प्रेत पिशाच योनिमा बस्छ, त्यसपछि गएर ऊ चाहिँ जीव धारण गर्छ। किरा फट्याङ्ग्रा किन बन्न नपरोस्, उसलाई शरीर चाहिन्छ, तुरुन्तै शरीर धारण गरिहाल्छ। सूक्ष्म शरीरमा ऊ बस्दै बस्दैन। सूक्ष्म शरीरमा बस्ने त योग साधक मात्रै, योग साधिका मात्रै हो, अरू सूक्ष्म शरीरमा बस्न सक्दै सक्दैनन् भनेर लेखेको छ। त्यसैले त्यो साधना हामी गर्न सक्छौँ, हामी ध्यान साधना गर्न सक्छौँ, सूक्ष्म साधना गर्न सक्छौँ, हामी कुण्डलिनी साधना गर्न सक्छौँ। मैले अस्ति बताएँ, अजपा गायत्री मन्त्रको विधि अनुसार हामी कुण्डलिनीमा एकाकार भएर साधना गर्न सक्छौँ। र मुख्य कुरा के त भने मनलाई स्थिर पार्न जरुरी छ। मन चित्त संसारभित्र मन, चित्त, बुद्धि र अहङ्कार यी चारवटा स्वरूप एउटै हो भए पनि मनकै दुईटा स्वरूप, एउटा चेतन मन, अर्को अवचेतन मन। हेर्नुहोस्, अवचेतन मन भनेको चित्त शरीर हो, चित्त संसार हो। यो चाहिँ ठुलो भाग हुन्छ, यसको 90% हुन्छ। चेतन मन चाहिँ, मन जुन छ नि, यो 10% मात्रै हुन्छ। दिनभरि यसले जे जे अनुभूति गर्छ त्यो अनुभूति गरेको सङ्ग्रहित गर्छ। यसले जब राति आरामसँग सुतिन्छ, बस त्यसले गएर अवचेतन मनमा लगेर राखिदिन्छ, चेतन मनले साथमा राख्दैन। र अवचेतन मनमा गएर बस्छ, चेतन मन हलुका भएर फेरि अर्को कर्म गर्न थाल्छ। तर यो अवचेतन मन कस्तो हुन्छ त भने 90% यो जन्म जन्मान्तरदेखिको संस्कारहरू बोकेर बस्छ। यो कुरा सबै हाम्रा गीताहरूले, पुराणहरूले र योग वासिष्ठ महारामायणमा पनि धेरै ठाउँमा धेरैतिर बताएको छ। त्यसैले यो साधना के त भने जस्तो योग वासिष्ठमा ज्ञान र कर्म चाहिँ मुख्य साधना हो है। कर्म पनि गर्दै गर्नुपर्छ। ज्ञान कस्तो त भने वासना घटाउने ज्ञान, चित्त परिशोधनको ज्ञान, चित्त मार्जन, मार्जन भनेको पखा बढार्नु के, चित्त मार्जन भनेको कुचुले हामी मार्जन गर्छौँ नि घरभित्र, हो त्यही हो मार्जन, चित्त मार्जन गर्ने काम चाहिँ गर्नुपर्छ। यसको लागि मैले बारम्बार भन्छु, अझै भनिरहेको छु, भनिराख्नु जरुरी पनि छ भनेको छ। पटक पटक भन। योग वासिष्ठमा के भन्छ भने तिमी कति पटक भन्दाखेरि तिमी बुझाउन सक्छौ, बुझ्न सक्छन्, त्यति पटक प्रयास गर भनेको छ। र त्यो के प्रयास त भने त्यो साधकहरू साधिकाहरूले आफ्नो मनभित्र चाहिँ अनेकौं प्रकारका कल्पित कुराहरू, काल्पनिक कुराहरूको थुप्रो बोकेर नबस्ने, कल्पित संसारमा नजाने र चित्त संसारमा जाने। चित्त संसारमा जाँदाखेरि एउटा आलम्बन र निरालम्बनको विधि जुन हामी पढिसक्यौँ, आलम्बन विधि अपनाउन सक्छौँ। मन्त्र जप आलम्बन विधि, ओम रामाय नमः, ओम नमो भगवते वासुदेवाय, ओम नमो शिवाय, यी मन्त्रहरू र अन्य दीक्षा मन्त्रहरू यी आलम्बन विधिभित्र पर्छन्। त्यो मन्त्रको जप एउटा लक्ष्य हुन सक्छ, तर के भनेको छ कतै भने मन्त्रको जपलाई साङ्ख्यिकीकरण गर्नु हुँदैन। हेर्नुहोस्, अब पुराणहरूले के भन्छन् भने यति लाख जप, यति लाख जप भन्छन्, तर त्यो लाख पुर्याउन थाल्यो भने ध्यान लाग्दैन। त्यो मालामा ध्यान दिन्छ, सङ्ख्या कति पुग्यो कति पुगेन भनेर गन्न थाल्छ। एकचित्त मन्त्रको ध्यानमा जाँदैन। त्यसैले साङ्ख्यिकीकरण नगर, गर्नै सक्दैनौ तिमी। कति सङ्ख्या, यी ब्रह्माण्डको सङ्ख्या त तिमी गर्न सक्दैनौ। तिमी मन्त्रलाई साङ्ख्यिकीकरण गरेर तिमी लक्ष्यमा पुग्न सक्दैनौ। शुद्ध भावना राखेर बिस्तार मन्त्र जप, मनभित्र राख त्यसलाई, बस भयो। माला हातमा लिनु, लिन्छौ ल्याऊ, लगाउँछौ, त्यो कुनै ठुलो कुरा होइन। तर मालामा ध्यान दिनु भएन र सङ्ख्या यति पुग्यो यति पुग्यो भनेर त्यो गन्ती गरिराख्नेतिर मन लगाउनु भएन भन्छ। यसले के हुन्छ भने मन त्यतातिर जान्छ कि हामी जुन मन्त्र जपेर साधना गर्दैछौँ त्यतातिर जाँदैन। त्यसैले माला जप्ने र सङ्ख्या पुर्याउने कर्मतिर नलाग, जप्न चाहिँ जप, आलम्बन विधि अनुसार मन्त्र जपेर बसेर बसिराख। यो एउटा साधनाले चित्त शुद्धि हुँदै जान्छ, बिस्तार बिस्तार चित्त शुद्धि हुँदै जान्छ, वासनाहरू कम हुँदै जान्छन्, कामनाहरू कम हुँदै जान्छन् र राति सपना कम देखिन्छ। सुन्नुहोस् होइन, देखिए पनि यथार्थ यथार्थ कुरो मात्रै देखिन्छ, अरू कुरा देखिँदैन। बिस्तार बिस्तारै हाम्रो निधन भइहालेछ भने पनि हाम्रो चित्त शुद्ध चित्तबाट निधन भइहालेछ, शरीर छोड्नु परेछ भने पनि हाम्रो जन्म सिद्ध कुलमा या त त्यस्तै कुलमा जन्म हुन्छ भनेर लेखेको छ। अब लेखेको कुरोलाई मैले भन्नै पर्यो, भन्छु पनि होइन। र अर्को उपाय के त भने निरालम्ब भन्छ के। एउटा यो मैले आलम्बनको कुरा गरेँ, भगवानको तस्बिर हेर्ने अनि मन्त्रहरू जप्ने, अगाडिपट्टि तस्बिर राख्ने, मूर्ति राख्ने, यी सबै आलम्बन विधि अनुसार भयो। पूजा गर्ने, आराधना गर्ने, स्तुतिगान गर्ने, यो सबै आलम्बन विधिभित्र पर्छ है। अब दुई प्रकारको विधि त भागवतमै छ, कपिलदेव र देवहूतिको संवादमा आउँछ। जबसम्म तिमीले मलाई मेरो अर्को निराकार स्वरूप पनि छ आमा, जबसम्म त्यो जान्दिनौ तबसम्म तिमीले यो आलम्बन विधि, पूजा विधि अपनाउनु पर्छ भनेर भनेको छ त्यहाँ है। गर्नुपर्छ तिमीले, होइन भने तिमीलाई कल्याण हुँदैन भनेर सम्झाएको प्रसङ्ग आउँछ भागवतको तेस्रो स्कन्धमा। यो तपाईँहरूले सुनिसक्नु भएको कुराहरू पनि छ। अब निरालम्ब विधि, अब हामी सालम्बन विधि मात्रै अपनाइरहेका छैनौँ, निरालम्ब विधिमा जानुपर्छ। निरालम्ब विधिमा मन्त्र हुँदैन, मूर्ति हुँदैन, तस्बिर हुँदैन, केही कुरा हुँदैन। हुन्छ के त भने शुद्ध चित्त चैतन्य स्वरूप बिल्कुल खाली खाली शून्य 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 अवस्थामा गएर मनलाई लगेर राखिदिनुपर्छ निर्वाण प्राप्तिको लागि भनेको। यो बौद्ध दर्शनमा पनि यो कुरा रहेछ, हाम्रो योगवासिष्ठ दर्शनमा पनि यो छ। सम्पूर्ण कुरा छोडेर, मन बुद्धि चित्त अहङ्कार आदि सबै कुरा छोडेर बिल्कुल सानो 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 भएर तिमी गएर शून्य ठाउँमा गएर बस, समाधि भइहाल्यो त्यो, त्यहाँ गएर बस, समाधिमा बस। कति बेर बस्न सक्छौ? 24 घन्टा बस्न सक्छौ? बस। बस भनेको फेरि मैले त बताइसकेँ यहाँलाई, दुई प्रकारको हुन्छ। एक त ध्यान गरेर बस्नु होइन, अब ध्यान गरेर बसिराख्ने त्यो फुर्सद पनि धेरैलाई नहुन सक्छ। शरीर चलेसम्म शरीरलाई पनि कर्म गराउनु पर्छ भनेको छ, तर कर्म गर्दा गर्दै पनि समाधि चाहिँ हुन सक्छ। कर्म गर्ने तर मन चैतन्य त्यो चित्त तत्त्वमा लगाउने समाधि त्यसमा पनि हुन्छ भनेर भने यो निरालम्ब विधि भयो। निरालम्ब विधि असाध्यै सजिलो छ, हेर्नुहोस् सजिलो छ। यहाँ मन्त्रको कुनै आवश्यक छैन, यहाँ गुरुको आवश्यक पनि छैन, केहीको आवश्यक छैन है। त्यस कारणले निरालम्ब विधिमा मात्र खाली ठाउँ खोज्ने, खाली, बिल्कुल खाली रिक्त स्थानमा जाने, शून्य बिन्दु पत्ता लगाएर शून्य ठाउँमा गएर टक्क अडिएर बस्ने, कल्पना रहित भएर, चिन्तना रहित भएर, बिल्कुल मन स्थिर भएर बत्ती एउटा भ्युटोभित्र हामी तेल हालिदिएर बत्ती बाल्छौँ, जहाँ हावा चल्दैन, बत्ती टक्क अडिएको अवस्था जस्तो ध्यान हुनुपर्छ भन्छ। टक्क अडिन्छ नि बत्ती, चैतन्य भने त्यो ज्योति स्वरूप तेजको त्यो आज्ञा चक्रमा प्रकट हुन्छ कहिले कहिले, त्यस्तै दियो बलेको जस्तो टक्क अडिएको बत्ती जस्तो अवस्थाको ध्यान नै निराकार ध्यान हो। चाहे शिव ध्यान गर्नुहोस्, चाहे तपाईँ ज्ञान भैरव तन्त्र अनुसारको ध्यान गर्नुहोस्, चाहे यी मन्त्रहरू अनुसारको ध्यान गर्नुहोस्, उपनिषदमा बताए अनुसार ध्यान गर्नुहोस्, सबैको लक्ष्य एउटै हो, एउटै हो, बिल्कुल चैतन्य चेतन ध्यान गर्ने, मात्र शून्य अवस्थामा रहने। ओछ्यानमा बस्नु पर्दैन, कोठामा पूजा कोठामा बस्नु पर्दैन, काम गर्दा खाँदा खाँदै पनि चैतन्य अवस्थाको ध्यान हुन्छ, कसैसँग कुरा गर्दा गर्दै पनि चैतन्य अवस्थाको ध्यान हुन्छ, बाटोमा हिँड्दा पनि हुन्छ, कर्म गर्दा गर्दै पनि हुन्छ, सब हुन्छ भनेर यसरी बताएको कुरा अत्यन्त महत्त्वपूर्ण कुराहरू म बताउँदैछु। र अब आउनुहोस् एकछिन हामी उपनिषदको विषयमा जाउँ। हामी कठरुद्रोपनिषदको विषयमा प्रवेश गरिरहेका छौँ। यो पनि धेरै ठुलो उपनिषद छैन। यसको पहिलो मन्त्र अस्ति मैले अर्थ मात्रै बताएँ। यसमा पहिला त यो शुद्ध आचरणभित्रको एउटा विधि छ। ब्रह्मचर्य धारण गरेकाहरूले र अरू आश्रममा बसेकाहरूले पनि मान्नै पर्ने, मनाउनु पर्ने कुरा चाहिँ यहाँ बताइएको छ। त्यो कुरा मैले अस्ति बताएँ सर, यसलाई दोहोऱ्याइरहनु त्यति आवश्यक पनि छैन। यो दर्शनम स्पर्शनम केली केतनम गुह्य भाषणम सङ्कल्पो व्यवसायश्च क्रिया निवृत्तिरेव च एतन् मैथुनम अष्टाङ्गम प्रवदन्ति मनीषिण भनेर यो 8 प्रकारको मैथुनको शब्द यहाँ उल्लेख भएको छ। यो चाहिँ सतर्क हुनु जरुरी छ। जस्तो शुद्ध आचरणमा बस्ने मान्छेहरूले आफ्नो पत्नी बाहेक, आफ्नो पति बाहेक अर्काको अनुहार हेर्नै नमिल्ने होइन। यहाँको हेराइको भाव चाहिँ कस्तो छ त्यो अनुसार भर पर्छ। The person छुनै नहुने भन्ने कुरा होइन, तर छुवाइको भाव के छ त्यो अनुसार हुन्छ। केही ठट्टा हाँसो गर्नु हुँदैन। उसको स्तुतिगान, उसलाई प्रशंसा गर्दै आहा तिमी कति राम्री, तिमी कस्तो, तिमी यस्तो भनेर फस्ल्याङ फुस्ल्याङ पार्ने काम गर्नु हुँदैन। गुह्य भाषण, एकान्तमा भाषण गर्नु, कुरा गर्नु हुँदैन। सङ्कल्प म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर सङ्कल्प विकल्प गर्नु हुँदैन, सँगै बस्नु हुँदैन। क्रिया निवृत्ति रेवचा कर्महरू पनि गर्नु हुँदैन भनेर बताइएको छ। र यसपछि गएर मैले अर्को मन्त्र यहाँहरूलाई सुनाएको थिएँ। यदि गर्ने व्यक्तिको आचरण जहिले पनि शुद्ध हुन्छ। यस्तो भावनामा रहने माथिको मन्त्र जुन छैटौँ मन्त्र छ, त्यो मन्त्र अनुसार रहने मान्छेको शुद्ध चित्त भइहाल्छ। अनि जसले त्यो जो शुद्ध चित्तमा रहन्छ उसैले जान्दछ त्यो के अरे चाहिँ सर्वात्मा विमलाकृति सैव जगत साक्षी सर्वात्मा विमलाकृति प्रतिष्ठा सर्वभूतानां प्रज्ञान घन लक्षणम। त्यही प्रज्ञावान बन्छ। प्रज्ञान घन लक्षणको अर्थ हुन्छ प्रज्ञान बाक्लिएको प्रज्ञा, घनको अर्थ बाक्लो है, बाक्लिएको प्रज्ञा भनेको तीक्ष्ण बुद्धि, बुझ्नु भएन? तीक्ष्ण बुद्धि भएका व्यक्तिहरूले परमात्मा परमेश्वर चैतन्यको ज्ञान गर्न सजिलै सक्छन्, किनभने ऊ जगतको साक्षी भएर बसेको छ। जगतको सञ्चालक पनि त्यही हो भनिन्छ, तर सञ्चालन उसले गरिरहेको हुँदैन, ऊ साक्षी भएर बसेको हुन्छ। प्रतिष्ठा सर्वभूतानां प्रज्ञान लक्षणं सैव जात जगत साक्षी सर्वात्मा विमलाकृति। सबैको आत्मा विमल पवित्र आकृति भएको संसारको साक्षी जो सबै प्राणीहरूको प्रतिष्ठाको रूपमा रहेको छ। प्रतिष्ठा भने शक्ति, हेर्नुहोस्, शक्तिको रूपमा रहेको छ। त्यो बुझ्नको लागि प्रज्ञान घन तीक्ष्ण बुद्धिवाला व्यक्ति हुन्छ र माथि बताइए अनुसारको आचरणमा रहने मान्छेको तीक्ष्ण बुद्धि हुन्छ। त्यस्तो तीक्ष्ण बुद्धि भएकाहरूले मात्रै आत्माको अनुभूति गर्न सक्छन् भन्ने कुरा यसमा बताइयो। अब आउनुहोस् अर्को मन्त्रमा जाउँ। यो मन्त्रको चर्चा यसभन्दा अगाडिको कार्यक्रममा भइसकेको छ। न कर्मणा न प्रजया न चान्ये नापि केनचित् ब्रह्म वेदन मात्रेण ब्रह्म आप्नोत्येव मानव। मनुष्यले मात्रै ब्रह्मलाई प्राप्ति गर्छ, अरूले गर्न सक्दैन। त्यो मनुष्यले पनि न कर्मणा, कर्म गरेर ब्रह्मलाई प्राप्ति गर्न सक्दैन। कर्मले, कर्म भने के हेर्नुहोस् है कस्तो, नकर्मणाको अर्थ हुन्छ हामी यज्ञ कर्म गर्छौँ, पूजा कर्म गर्छौँ, अनेक प्रकारका भागवतहरू लगाउँछौँ, सुन्छौँ, सुनाउँछौँ, रुद्रीहरू पाठ गर्छौँ, वेद मन्त्रहरू पाठ गर्छौँ, गर्न लगाउँछौँ, सुन्छौँ। यो गरेर ब्रह्मको ज्ञान हुँदैन। न प्रजया, प्रजया भनेको सन्तानहरू उत्पत्ति गराएर धेरै मान्छेहरू लगाएर ब्रह्मको ज्ञान हुँदैन। अर्थात् ब्रह्म ज्ञान गर्नको लागि व्यक्ति स्वयं जागरुक हुनुपर्छ। पुरोहितहरूलाई भागवत पढाएर, एका लगाएर 11-12 जना पण्डित पढाएर, 1000 जना पण्डित पढाए पनि काम छैन। सन्तानहरूद्वारा अनेकौँ यज्ञ गराएर पनि कुनै काम छैन, केही हुँदैन। नचाहने नापी के नचित, अन्य नापी, अन्य भनेको तीर्थ, व्रत, उपवास, धर्म कर्मका कार्यहरू, पर्व मनाउने कार्यहरू, यी सबै गरेर ब्रह्मको ज्ञान हुँदैन। ब्रह्मको ज्ञान केले हुन्छ त भने ब्रह्म वेदन मात्रेण ब्रह्माप्नोत्येव मानव। ब्रह्मको वेदन गरेर, अर्थात् एकान्त साधना, एकान्तमा बसेर अघि मैले बताए अनुसारको रिक्त स्थानमा गएर चैतन्यको ध्यान गर्ने, चेतन तत्त्वको ध्यान गर्ने, चेतन प्रकाशको ध्यान गर्ने, त्यही ब्रह्म वेदन कार्य हो। यो ब्रह्म वेदनले मात्र ब्रह्मम आप्नोति, ब्रह्मको प्राप्ति हुन्छ, ब्रह्मको अनुभूति हुन्छ, अरू उपाय छैन। केही गरेर पनि हुँदैन। हेर्नुहोस्, यस्तो निषेध गरेको छ। कर्महरूलाई हामी गर्छौँ, गर्ने अब सबभन्दा बढीहरू बढी गरिरहेका देख्छौँ हामी, ठिक छ, त्यो पनि एउटा संस्कार हो, हाम्रो आफ्नो आफ्नो संस्कार हुन्छ। तीर्थ जानु, तीर्थमा गएर श्राद्ध गर्नु, यज्ञहरू गर्नु, पाठ गर्नु ठिकै, यो एउटा परम्परा हाम्रो पहिलादेखि चलिरहेछ, गर्नु है, हामी गर्छौँ। त्यो पनि अब हाम्रो आफ्नै देशमा नगरेर भारतमा जान्छौँ, कहाँ कहाँ गर्छौँ, जहाँ जहाँ छन् हाम्रा वैदिक सनातनवादीहरूले मान्ने तीर्थस्थलहरूमा पुग्छौँ, तर ब्रह्म चाहिँ प्राप्ति हुँदैन। यो कुरा अकाट्य सत्य छ। अब उपनिषदले बताएको कुरो अब हामीले अन्यथा भन्नु हुँदैन। त्यसरी ब्रह्म प्राप्ति हुँदैन।
तीर्थमा दौडिँदैमा ब्रह्म प्राप्ति हुँदैन, भागवत लगाउँदैमा पनि ब्रह्म प्राप्ति हुँदैन भन्छ। हेर्नुहोस् है, वेद पाठ गराएर मात्रै ब्रह्म प्राप्ति सम्भवै छैन। हजारौँ बाहुन लगाएर हजार बाहुनलाई दान गर, हजारौँ गाई दान गर, हजारौँ ब्राह्मणलाई लगाएर वेद पाठ गरौँ, देशैभरि वेद पाठ गरौँ, तर ब्रह्मवेदन हुँदैन। कर्महरू जे गर्छौँ हुँदैन, केही पनि हुँदैन। घन्टा शङ्ख बजाएर गाउँ थर्काएर मैले यस्तो पूजा गर्नु भनेर आडम्बर बनाएर, त्यसको अर्थ फेरि पूजै नगर्नु भनेको चाहिँ होइन है। फेरि मैले अस्ति बताएँ नि एउटा कुरा, यो पञ्चयज्ञ गर्नुपर्छ मनुस्मृतिले भन्छ। पञ्चयज्ञ गर्नु भएन भने प्रतिभाय लाग्छ, पञ्चयज्ञ गरेर पुण्य चाहिँ प्राप्त हुँदैन। हेर्नुहोस् कस्तो अचम्मको कुरा छ। गर्नु भएन, गरिएन भने प्रतिभाय लाग्छ, पञ्चयज्ञ गर्नै पर्छ। तर किनभने त्यो नित्य कर्मभित्र पर्छ। त्यो जसरी खान पर्छ नि, बिहान खान बेलुका खान पर्छ भने पूजा पनि त्यही अनुसार मानिएको छ, नित्य कर्मभित्र पर्छ त्यो। तर त्यो नगरेर प्रतिभाय लाग्छ। जसरी नखायो भने के हुन्छ, भोक लाग्छ, शरीर गल्छ। त्यस्तै गरेन भने, गऱ्यो भने के, खायो भने पुण्य हुन्छ त? हुँदैन नि। त्यस्तै हो, हुँदैन। यो कर्महरूले त पुण्य हुँदैन, अब अरू कुरा छोडिदिनुहोस्, अब केहीबाट नि हुँदैन। ब्रह्म वेदना मात्रेण मात्र ब्रह्म वेद जान्नु पर्यो, प्रज्ञान घन चक्षु, प्रज्ञा नेत्र खोल्नु पर्यो, विवेक नेत्र खोल्नु पर्यो, अनुभूति गर्नु पर्यो, ब्रह्म तत्त्वको विषयमा जान्नु पर्यो, अनुभव गर्नु पर्यो। बस योभन्दा अर्को विकल्प नै छैन भनेर यसमा बताइएको छ। अब आउनुहोस् अर्को श्लोकमा जाउँ। 29 मन्त्रमा जाँदैछौँ हामी। अस्यैवानन्दकोशेन स्तम्भान्ता विष्णुपूर्वका भवन्ति सुखिनो नित्यं तारतम्य क्रमेण तुः। अस्यैवानन्दकोशेन स्तम्भान्ता विष्णुपूर्वका। हेर्नुहोस्, अस्यैव आनन्दकोशेन भन्नुको अर्थ ब्रह्मवेदन गरेका विष्णु भक्तहरू, जसले खम्बाभित्र पनि विष्णुलाई देख्छन्। स्तम्भान्ता विष्णुपूर्वका भवन्ति सुखिनो नित्यम, यी सुखी हुन्छ। तारतम्य क्रमेण त तारतम्य मिलाउँछन् उनीहरूले। आनन्द कोषमा रहन्छन्, ब्रह्म वेदन गरेका छन्, ब्रह्मचिन्तन गरेका छन् र उनीहरूले जुनसुकै ठाउँमा पनि विष्णुलाई देख्छन्। स्तम्भान्ता विष्णुपूर्वका भागवतमा छ नि त, प्रहलादले त खम्बैभित्र देखे, जहाँ पनि देखे, विष्णुका भक्त थिए। बाउले सोधे हिरण्यकश्यपले, तेरो विष्णु यो खम्बाभित्र छ त? प्रहलादले भनिदिए, बालक थिए, छन्, यो खम्बाभित्र पनि छन्। हेर्नुहोस् है, स्तम्भान्ता भने यही हो, विष्णु भक्तहरूले खम्बाभित्र पनि विष्णुलाई देख्छन्। किन आनन्द कोषमा रमाइरहेका हुन्छन्, जताततै विष्णु देख्छन्। स्थले विष्णु जले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु विष्णु सर्वमयं जगत, सर्वत्र विष्णु देख्छन्। प्रहलादले खम्बामा देखे। अब हिरण्यकश्यपमा त आनन्द कोषको प्राप्ति नै थिएन, ब्रह्मवेदन भएकै थिएन, उसलाई विश्वासै भएन यो खम्बाभित्र पनि विष्णु छ भनेर। हाने उसले बेस गरी तरबारले उसको हातमा जे हतियार थियो हिर्कायो खम्बामा। खम्बामा हिर्काउँदाखेरि विष्णु प्रकट भइदिए, काल भएर प्रकट भयो। उसको हिरण्यकश्यपको काल भएर नरसिंह बनेर प्रकट भइदिए। यो कथा त हामीलाई सुनाउनको लागि भागवतमा लेखेको छ।
त्यसकारण विष्णु भक्तहरूले खम्बाको अन्तर कुन्तरबाट पनि विष्णुलाई निकाल्छन्, पत्ता लगाउँछन्, अर्थात् विष्णु सबैतिर छन्। जसले ब्रह्मवेदन गरेका छ, अस्यैव आनन्द कोशेन भनेको अस्यैव ब्रह्मवेदन गरेका भक्तहरूले आनन्द कोश देख्छन् सबैतिर र खम्बाभित्र पनि विष्णु भगवानलाई देख्छन्। त्यस्ता व्यक्तिहरू सधैँ खुसी हुन्छन्। उनीहरू तारतम्य क्रम मिलाउन जान्दछन्, अर्थात् कुन बेला कतिखेर कसको स्तुति गर्नुपर्ने हो, कुन भगवानको आराधना गर्नुपर्ने हो, के सम्झिनुपर्ने हो, कसको ध्यान गर्नुपर्ने हो, यो सबै तारतम्य मिलाउन सकेका हुन्छन् भनेको यो बुझ्नुभयो है। अस्यैवानन्द कोशेन। अब ब्रह्मवेदन नभएकाहरूले आनन्द कोशको पत्ता चाहिँ लाउन सक्दैनन्। यो कुरा चाहिँ रिलेटेड छ माथिको मन्त्र र तलको मन्त्र। विष्णु भक्त बन्दैमा विष्णुलाई सबैतिर देखेको हुन्छ भनेर भन्न सकिँदैन। सबै प्रहलाद जस्तो हुन सक्दैन। बालक ध्रुव जस्तै प्रहलाद जस्तै त हुनै सक्दैन। त्यो त अपूर्व, त्यो त करोडौँ अरबौँमा एक भक्त देखिएको हुनाले वेदव्यासले लेखिदिए, पुराणमा समावेश गरे। तर नहुने भन्ने कुरा चाहिँ हुँदो रहेछ, प्रत्यक्ष देखाइदिए प्रहलादले। तर त्यस्तै प्रकारको भक्त हुनु जरुरी छ, अनि मात्रै खम्बाभित्र उसले विष्णुलाई देख्न सक्छ। त्यो गर्नुको लागि ब्रह्मवेदन गरेको हुनुपर्छ। अस्यैवानन्द कोशेन, ब्रह्मवेदन गरेका व्यक्तिहरू आनन्द कोशभित्र रहेका हुन्छन्। भन्नुको अर्थ आनन्दमा रहेका हुन्छन्, यत्र तत्र सर्वत्र भगवान विष्णुलाई देखेका हुन्छन् र ती व्यक्तिहरू आनन्दपूर्वक सुखीपूर्वक रहन्छन् र उनीहरूले जीवनको तारतम्यलाई मिलाउन सफल भएका हुन्छन् र सफल हुन्छन् र उनीहरू मोक्ष मार्गमा जान्छन् र यो जीवनलाई अन्तिम बनाएर विष्णुमय बन्न सफल भएका हुन्छन् भन्ने प्रसङ्ग यो 29औं मन्त्रमा छ। आज यति नै गरौँ, समय अगाडि बढेको छ। अब भजन सुनौँ। आज हाम्रो भर्खर भले हाम्रो के अरे मोहनजीले नै म आज गाउँछु भन्नुभएको छ। ल गाउनुहुन्छ कि कविता भन्नुहुन्छ मोहनजी, अब तपाईँको पालो।